अतिथिज्यूहरूलाई म इन्सेको तर्फबाट र सम्पूर्ण मानव अधिकार संस्थाहरूको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। आज 29औं यो वार्षिक उत्सवको दिन हामीले आफ्नो स्थापना दिवस मनाइरहँदाखेरि कम्तीमा पनि तीनवटा सवालहरूलाई हामीले अलि बढी स्मरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। आजको दिन हामीले विगतलाई स्मरण गर्ने दिनको रूपमा आज हामीले हेर्नुपर्छ। विगतमा हामीले के के गर्यौँ र अहिले हामी वर्तमानमा छौँ, वर्तमानलाई समीक्षा गर्ने, हाम्रो आफ्नो समीक्षा गर्दै भविष्यका योजनाहरू तर्जुमा गर्ने दिनका रूपमा आज हामीले यो स्थापना दिवसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ। र अभिव्यक्ति स्वतन्त्रताको सवालमा होस् अथवा अरू विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, जुन विगतका आन्दोलनहरू थिए, ती आन्दोलनहरूमा प्रेस जगतले खेलेको भूमिका, सञ्चार जगतले खेलेको भूमिकालाई अहिले म स्मरण गर्न चाहन्छु। सायद ती विभिन्न कालखण्डमा कति प्रताडित भएर तपाईँ हामीले आम नागरिकहरूलाई सुशिक्षित गर्ने जुन एउटा भूमिका निर्वाह गऱ्यौँ, आजको दिन विशेष दिनका रूपमा हामीले ती विगतका दिनहरूलाई स्मरण गर्नुपर्छ भन्ने लाग्छ। र सँगसँगै विगतलाई मात्रै हामीले स्मरण गरेर हुँदैन, वर्तमान हामी जहाँ हामी अहिले हिँडिराखेका छौँ, जे भूमिकामा हामी छौँ, त्यो भूमिकाको हामीले आत्मसमीक्षा गर्नुपर्ने, चाहे त्यो संस्थागत रूपमा होस् चाहे व्यक्तिगत रूपमा होस्, समीक्षा गर्दै हामीले आगामी दिनहरूका योजनाहरू बनाउनु पर्ने आजको महत्त्वपूर्ण दिनको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। मलाई खुसी लागेको छ, विभिन्न मञ्चका मान्छेहरू हामी यहाँ छौँ, विभिन्न भूमिका निर्वाह गर्ने मान्छे यहाँ छौँ, तर विगतलाई स्मरण गर्ने हो भने हामी एउटै उद्देश्य प्राप्तिका लागि लागेका मान्छेहरू हुन्छ, चाहे त्यहाँ प्रतिनिधि सभा अथवा प्रदेश सभाका सदस्यज्यूहरू हुनुहुन्छ यहाँ, चाहे विभिन्न अम्ब्रेला अर्गनाइजेसनका विशिष्ट महानुभावहरू हुनुहुन्छ यहाँ। हामी विभिन्न मञ्चबाट हामी हाम्रा आफ्ना भूमिकाहरूलाई निर्वाह गर्थ्यौँ, तर उद्देश्य भनेको फेरि पनि आम नागरिकहरूको मानव अधिकार, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, विशेष गरी ती अधिकारकै सन्दर्भमा हामी लडेका थियौँ। त्यसो हुँदाखेरि आज हामी यो स्थापना दिवसको दिन फेरि पनि सबै सँगै छौँ। यसले अब हामी नयाँ एउटा परिस्थितिमा हामी आएका छौँ, एउटा नयाँ कालखण्डमा आएका छौँ। यो परिस्थितिमा हामीले हाम्रा भूमिकाहरूलाई अझ बढी प्रभावकारी बनाउनु पर्नेछ। सबैतिर व्यथिति छ, जुनसुकै क्षेत्र हेऱ्यो, जहाँ हेऱ्यो सबैतिर व्यथिति देख्छु। त्यो व्यथितिहरूलाई सही मार्गमा एउटा ल्याउनको लागि मिडियाको, प्रेस जगतको महत्त्वपूर्ण भूमिका हामीले जुन विगतमा हामीले हेऱ्यौँ, देख्यौँ, भोग्यौँ, त्यही भूमिकालाई निरन्तरताका लागि चाहिँ विशेष गरी आजको स्थापना दिवसले बल पुर्याउनेछ भन्ने कुरा राख्दै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।